यो ठाउँ लमजुङ दुधपोखरीको जोर्नेबाट अब हामी फर्किने क्रममा छौँ।
गजबको हर्न लगाएको साथीहरूले। बाबा साँझ पर्सि त झन् रमाइलो पो देखिँदो रहेछ त यो बजार त यार। यतै बसौँ जस्तो लाग्यो मलाई त। अब यति बेला लाग्यो बल्ल हामी जोर्ने डाँडाबाट। बिस्तारै लागौँ ल, आनन्दसँग। गाडी जाम भयो त आज यार। खासै जाडो हुँदो रहेछ त है। तलतिर मात्रै लग्नु छ, छिर्छ यताबाट छिर्दैन। छेउछेउ जान्छ र छेउछेउ छेउ त फेरि तलतिर भेट्छ भएन नि भएन। ब्याक गरौँ, ब्याक गरौँ, कुनै कुनै छिर्दैन छिर्दैन छिर्दैन।
कहाँ यहाँबाट अरूले छिराएर
ल ल थोरै ब्याक गरिदिनु नि त, ल थोरै ब्याक गरिदिनु,
थोरै गरिदिनु त, थोरै गर्दामा छिर्छ भने किन छिराइदिनु
छिराइदिने। ल ल ल छिर्छ छिर्छ अब ल
ल छिर्यो।
ल ल ल शुभयात्रा सबैजनालाई।
हेरेको त
जोर्ने डाँडा नै भन्छ होइन। रेस्टुरेन्ट चाहिँ आउनु सकिन्छ पहिला आउने बेलामा अवस्था हुन्छ यहाँ विशेष कारण पनि छ। हिमालबाट झरेको हिउँ पऱ्यो तल माथि माथि लागिरहेको हो गाडी रोक्न मन लाग्यो। त्यो माथिल्लो भन्ज्याङमा गएर बुझ्थ्यौँ। पहिला हामी छिर्दाखेरि त यहीँबाट छिर्यो भने तलतिर भन्ज्याङ भन्ने होइन, के अरे यो डाँडामा अहिले डाँडामा नै यो डाँडामा
यो त होइन नि,
लाग्दैन त होला होइन।
म त यता हो कि भनेर नि।
पूर्णिमाको दिन जुन जुन पर्खिरहेको छ, जुन बसेको जुनलाई जुन मामालाई।
उतापट्टि हो र? बाटो बाटो जिप टनल नै रहेछ यार। यता नि बाटो छेकेर बसेको छ। अब छिर्छ छिर्दैन? छिर्छ? अलि अगाडि गर्नु थोरै।
भाइ अलिकति गरिदियो त।
छिर्छ छिर्छ होला, छिर्छ। ल ल बिस्तारै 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 छिर्छ कि ल।
ल छिराइदिनु छिराइदिनु।
होइन लेक गाडी छिर्छ होला, लेक गाडी छिर्छ।
सुन्न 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 आउनु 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 आउनु।
बिस्तारै मिलाएर
हेन्डल छिरे हुन्छ। हेन्डल छिराउनु। त्यही आइसक्यो, बाइक छिर्यो
त्यही त्यही ल
छिरे छिरे सिपालु रहेछ।
छिर्यो, टाइम पास भयो।
जाम जाम जाम।
गुणा ठोक्यो, गुणा ठोक्यो, टायर फेल भयो।
छिर्छ कि छिर्छ?
ल ल छिर्यो ल विशाल ब्रो ल। बाटो धेरै छोटो बनाइदिएको रहेछ यतातिर अहिले। यो गाडी धेरै घुम्नु पऱ्यो। बाटो जाने गाडी यहीँबाट तलतिर लाग्ने रहेछ जस्तो माने मैले। यतातिर बाटो कन्स्ट्रक्सनको कामै भइरहेछ।
यतै फेरिदिनु, यतै।
हजुर पछाडि अलि टर्निङ कुनै ठाउँमा राखेर पछाडि आउनु। यही डाँडामा
त्यो
यो डढेल पनि काइदै लागेको रहेछ त्यहाँ चाहिँ। यहाँमा ठाडै अलिक डढेल लागेको रहेछ। त्यो बास्टन एरिया पर्छ र देखिँदैन होला नि यताबाट त। हो र गहना काट्यौँ र हामीले काटेको छैन भयो। बाटो खतरा डढेल लागेको रहेछ, ठाडै ठाडो धर्सरी लागेको रहेछ कि।